7 गते रुपचन्द्र विष्ट स्मृति दिवस, त्यसलाई 22औं स्मृति दिवसलाई भव्यताका रूपमा मनाउनु पर्ने, छलफल अन्तर्क्रिया गर्नुपर्ने, तर कोभिड-19 को कारणले सार्वजनिक रूपमा गर्न सकिएन। तसर्थ सार्वजनिक वक्तव्य मात्र प्रकाशित गरियो। म यो वाचन गर्छु। रुपचन्द्र विष्ट स्मारक समिति, नेपाल, थाहा भवन, सार्वजनिक वक्तव्य। थाहा दर्शनका रुदाने रूपचन्द्र, दामन, नेपाल। जनमुखी राजनीतिका जसरु जनमुखी सहकर्मी रूपचन्द्र नेपालको राजनीतिको क्षेत्रमा विलक्षण प्रतिभा र असाधारण व्यक्तित्व हुनुभयो। 2048 सालपछि उहाँमाथि झुठा आरोप सहित शारीरिक र राजनैतिक हमला समेत गर्दै राजनीतिका नाममा अपराधी कार्य गर्न सिपालु समूहले पाखा लगायो। जसरी विश्व प्रसिद्ध दार्शनिक सुकरातलाई गरिएको थियो। यही कारण 65 वर्षको उमेरमा 2056 आषाढ 7 गतेका दिन वीर अस्पतालको जेनरल वार्डमा दिवंगत हुनुभयो। उहाँबाट व्याख्या भएको थाहा दर्शन र जनमुखी राजनीति अहिले पनि उत्तिकै सान्दर्भिक छ। द्वन्द्वात्मक भौतिकवाद र पूर्वीय दर्शनको सम्मिश्रणबाट गरिएको यो दर्शन र राजनीति नेपालको भावी पुस्ताको लागि अति उपयोगी छ। मार्क्सवाद र गान्धीवाद दुवैको प्रयोग उपयुक्त बेलामा गर्न सक्ने व्यक्तित्वबाट नै क्रान्तिकारी परिवर्तन सम्भव छ भन्ने उहाँको राजनीतिलाई मसिनोसँग बुझ्न थाहा पुस्तकमा उल्लेखित सामग्रीलाई कम्तीमा एक वर्ष सूक्ष्म अध्ययन गरेमा मात्र प्रारम्भिक बुझाइ हुने कुरा हामी सहकर्मीहरूको बुझाइ छ। हामी कसैका होइनौँ, कोही हाम्रा होइनौँ। हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो। यो वर्षको स्मृति दिवसको उपलक्ष्यमा यही बाणीको अध्ययन गरौँ। यो रूपचन्द्रद्वारा तयार पारिएको बाणी हो। यो वर्षभरि यसको निबन्ध लेखौँ, खोज गरौँ, छलफल चलाउँ, व्याख्या विश्लेषण गरौँ। यसैबाट रूपचन्द्रप्रति श्रद्धाञ्जली अर्पण गरेको हुन्छ। कोभिड रोगका कारण निषेधाज्ञा समेत भई यो वर्ष कुनै सार्वजनिक कार्य गर्न सम्भव भएन। तसर्थ दिवंगत रूपचन्द्र विष्टप्रति सम्पूर्ण जनमुखी सहकर्मीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। स्थानीय तहमा जनमुखी सहकर्मीहरूको निर्णय नै उपयुक्त निर्णय हुनेछ। अध्यक्ष रामनारायण बिडारी, मिति आषाढ 6 2078।